सन्त बहादुर नहुँदा पर्यो हामीलाई धेरै घाटा। स्वर्गमा बसे होला आनन्दले खुब अति रमाएर। ज्ञानी बुद्धिमानी विद्वान मान्छे विवेकको हात समाएर।
यो चाहिँ यो कुनै औपचारिकतामा नभएर is kind of a gathering, हाम्रो इष्टमित्रहरूको जमघट हो र यो बहुत राम्रो कुरा हो कि हरेक वर्ष हामीले चाहिँ सन्त बहादुर दाईको सम्झनालाई झन् झन् सघन, झन् झन् चाहिँ अझै उच्च स्तरमा चाहिँ लिएर जाँदैछ।
रिसाएर रिसै उठे पनि केही नबोल्ने, त्यो चाहिँ एउटा साह्रै राम्रो उहाँको बानी मैले पाएँ।
दाइ शब्द नै प्राय धेरै रुचाउँथेँ। किन रुचाउँथेँ भने उहाँले पनि मलाई जहिले पनि ए शेखर भने पनि हुन्थ्यो, तर त्यो भन्नु भएन, शेखर भाइ भन्नुहुन्थ्यो।
उहाँको नेतृत्वमा काम गर्दाखेरि हामीलाई कहिले पनि अप्ठ्यारो उहाँ असाध्यै शालीन उसमा उहाँ अघि यहाँ कसले भन्दै हुनुहुन्थ्यो उहाँको रिस राग पटक्कै नभएको।
तीनजना मृत्यु पर्यन्त तीनजना नेतालाई हामीले सम्मान गरेका छौँ। सन्त सरलाई भद्र नेताको रूपमा समुदायले सम्मान गरेको छ। त्यो अनुरूप आज धेरै जिल्लाहरूमा यस किसिमको कार्यक्रमहरू गर्दैछ।
आज भदौ 1 गते प्राध्यापक सन्त बहादुर गुरुङले समाधित्व लिनुभएको दिन। त्यसैले उहाँले समाज, समुदाय अनि राष्ट्रलाई दिनुभएको योगदानको कदर एवं सम्मान गर्दै गुरुङ समुदायले यसरी सम्झिए स्वर्गीय प्राध्यापक गुरुङलाई। उहाँ राष्ट्रिय व्यक्तित्व भएकोले राष्ट्रले नसम्झिए पनि गुरुङ समुदायले भने वर्षेनी सम्झने गरेको छ। गुरुङ समुदायको छाता संगठन तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिले हरेक वर्ष प्राध्यापक गुरुङको सम्झनामा स्मृति दिवस मनाउँदै आएको छ। कार्यक्रममा स्वर्गीय प्राध्यापक सन्तबहादुर गुरुङका समकालीन तामला उक्याप प्रमुख अतिथि रहेको थियो। प्रमुख अतिथि उक्यापलाई गुरुङ समुदायको संस्कृति अनुसार फेटा लगाई सम्मान गरिएको थियो। स्वर्गीय गुरुङको 9औं स्मृतिमा उहाँका समकालीन सङ्घ संस्था र गुरुङ समाजले यसरी सम्झना गरे। स्वर्गीय प्राध्यापक गुरुङ तमु बौद्ध सेवा समिति नेपालको महासचिव पदबाट गुरुङ समाजमा प्रवेश भएको हो। त्यसपछि गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष भई गुरुङहरूको नेतृत्व गर्नुभएको थियो। त्यसैगरी आदिवासी जनजाति र अन्य थुप्रै सङ्घ संस्थाहरूमा विकासे बौद्धिक वर्गको रूपमा रहेर राष्ट्रको सेवा गर्नुभएको थियो। आज 9 स्मृतिको दिन विभिन्न महानुभावहरूले उहाँलाई यसरी स्मरण गरे।
स्वर्गीय सन्त बहादुर नहुँदा पर्यो हामीलाई धेरै घाटा। स्वर्गमा बसे होला आनन्दले खुब अति रमाएर। ज्ञानी बुद्धिमानी विद्वान मान्छे विवेकको हात समाएर। तर्क वितर्क गर्न सक्ने दूरदर्शी महान व्यक्ति स्वर्गमा राम्रो व्यवहार मिलाएर बढ्यो होला शक्ति। देवी देवता परिहरूले पनि मन परायो होला भक्ति। सबै चिजबिज भरिपूर्ण भइकन मनायो होला मस्ती। यहाँ त हाम्रो जाल झेल धेरै सबै लोभी पापी नेताहरूले देश बिगारेर विदेशीलाई बुझाउँछन् चापी। महँगीले आकाश छोयो सबैको मन अति साह्रै रोयो।
धनी गरिब त झन गरिब भयो। बेरोजगारी समस्याले देश बाहिर युवा वर्ग सबैको मन रोइरहेको छ, कसरी बन्छ यो देश स्वर्ग। दुःख पीडा थुपार्यो देशमा यो राष्ट्र बनायो झन् नर्क। यो देशलाई स्वर्ग बनाउन आऊ युवा तुरुन्त फर्क। स्वर्गीय सन्त बहादुरले स्वर्गमा सबै पितृलाई भन्नु होला कसै गरी, चाँदो पाँचो मिलाई देव सबै नेपाली जय हुने गरी। हाम्रा माग पुरा गर्न जुलुस हडताल गर्न नपरोस्, सबै पितृको आशीर्वादले हाम्रो माग भरिपूर्ण होस्। स्वर्गीय सन्त बहादुरले स्वर्गमा सबै पितृलाई भन्नु होला कसै गरी, चाँदो पाँचो मिलाई देव सबै नेपाली जय हुने गरी। हाम्रो माग पुरा गर्न जुलुस हडताल गर्न नपरोस्, सबै पितृको आशीर्वादले हाम्रो माग भरिपूर्ण होस्।
आउनुभएका जति पनि हाम्रा दिदीबहिनी दाजुभाइ सबलाई म समीर गुरुङ, मेरो स्वर्गीय बुवा सन्तबहादुर गुरुङको जेठो छोराबाट हार्दिक नमस्कार हजुर।
म स्वर्गीय सन्तबहादुर गुरुङको छोटो जीवनी म तपाईहरूलाई लिखित रूपमा भन्न गइरहेको छु। स्वर्गीय प्राध्यापक सन्तबहादुर गुरुङको स्मृति सभाको सन्दर्भमा सन्तबहादुर गुरुङको जन्म विक्रम सम्वत 1995 पौष 25 गते सोमबार 1939 जनवरी 9 देहरादुन भारतमा भएको थियो। बाबु तेजबहादुर गुरुङ, आमा पवित्र गुरुङ र साबिक सिर्सीकोट गाविस वार्ड नम्बर 6 घुरुङखा स्याङ्जा, हाल वालिङ नगरपालिका 12 मा।
त्यो म धेरै जस्तो चाहिँ ढाक्रे भएर ठुल्ठुलो ठाउँमा अर्कै ठाउँमा छ। हाम्रो काका चाहिँ त्यति सिनियर मान्छे हो। मालबर चाहिँ टाउको झुकाएर बसेर चाहिँ त्यो म र त्यसमा चाहिँ 2 महिनाको मात्रै फरक छ, तर त्यो आफूलाई चाहिँ एकदम चाहिँ सिनियर सिटिजनमा चाहिँ अति नै चाहिँ बुढो मान्छे गर्न ढालेको छ र लट्ठी छोड्दै छोड्दैन। त्यसको बुढीले भन्छ होइन भन्नु पऱ्यो नि मेरो बुढालाई भनेर, तिम्रो बुढाको लट्ठी खोजेर फालिदेऊ नि त भनेर भनेको, तर यो लट्ठी यसले छोडेको छैन। अब छेउमा पढाइको हिसाबले हाम्रो सन्ते दाईभन्दा पनि 10 गुणा गरेको, तर यो शेखरले फेरि के अरे उसमा ह्यान्डसर्कमा गएर चाहिँ यसले चाहिँ झन् पिएचडी गरेको चाहिँ फिजिक्समा, भनेपछि पढाइको त कुरै भएन। छेउमा चाहिँ अब उहाँको जेठा छोरा हाकिनी फुर्ती गरेर गयो, मेरो बाबुले मलाई के भन्नाख्यो भनेर है। यसपछि चाहिँ हाम्रो गुप्ते मामा हुनुहुन्छ, हाम्रो पुरानो हामीसँगै है आएको छ। सन्तबहादुरले के गरेर गएको, अरूलाई त त्यसै चाहिँ बिर्सेछ, आफ्नो भएभरिको आशीर्वाद आफ्नो जमाइलाई दिएर गएको त छ है। त्यसपछि नरबहादुर गुरुङ, ए ल मोरो ल तेरो नाम पनि थाहा पायो। यहाँ के भएछ भने बडा कन्फ्युजन छ यहाँ, किन सन्तबहादुरको जीवनी हेर्दाखेरि कस्तो छ, सन्तबहादुर गुरुङ हो कि मगर हो कि बाहुन हो छुट्याउनै गाह्रो छ। किनभने सन्तबहादुरलाई चाहिँ हामीले त्यो दृष्टिकोणले हेर्छ, उसले चाहिँ वास्तवमा हाम्रो गुरुङ समाजको लागि धेरै गरे यसमा पनि शङ्का छैन। तर त्यति मात्र नभएर जनजाति गुरुङ मगर राई लिम्बू यसलाई पनि उहाँले चाहिँ कति पनि छुट्याएन, त्यो उहाँको चाहिँ पारिवारिक उसमा चाहिँ त्यसै देखिन्छ। भाउजू मगर हो, हाम्रो दाइ गुरुङ थियो, अब यो दुइटा म को मगर को गुरुङ भन्ने हो कि बुहारी अगाडि बसिरहेछ, हाकिनी त्यसले चाहिँ बाहुन पछारे भन्छ, तेरो सानीलाई पछारे मात्रै त हो नि हो कि, किनभने आफ्नो बुढी त बाहुन यहीँ बसेर चाहिँ अर्को त म बाहुन कोही देख्दै देख्दैन। पोहोर परार एउटा बोलाएको थियो, अहिले बोलाएको मुख्य अतिथिमा ताम्ला हो, यो त हाम्रै दाइ भाइ हो, त्यस कारणले यो बाहुन भन्ने कुरा भएन। त्यसो भनेर मलाई चाहिँ छेत्री बाहुनसँग चाहिँ केही लेना देना छैन, ती पनि नेपाली हुन्, त्यस कारणले हाम्रो सबै दाइ भाइहरू हुन्। यसपछि उहाँको छोरी डोली गुरुङ त्यहीँ बसिरहेको छ। अब चाहिँ सुरेश आले मगर, हिजो सब यसको नाम देखेर डराउने। सुरेश आले मगर भनेपछि माओवादीको केन्द्रीय तहको नेता है, सब डराउने यो देखेर। हामीले मात्रै यो सिली कसरी नेता भयो भनेर कि। साउनको चाहिँ 30 गते एकपल्ट हाम्रो घरमा आइपुगेको थियो, 4-5 वर्ष हराएपछि। त्यो आएपछि मेरो घरमा चाहिँ काम गर्नेले के भने एउटा सुरेश, यो चाहिँ यो कुनै औपचारिकतामा नगएर is kind of a gathering, हाम्रो इष्टमित्रहरूको जमघट हो र यो बहुत राम्रो कुरा हो कि हरेक वर्ष हामीले चाहिँ सन्त बहादुर दाईको सम्झनालाई झन् झन् सघन, झन् झन् चाहिँ अझै उच्च स्तरमा चाहिँ लिएर जाँदैछ। I think that is very important. सन्त बहादुर गुरुङले हिजो के गर्यो, अब त्यो हिजोको कुरा गरेर साध्यै छैन। उहाँले बिउ रोपिदिएको छ, त्यो बिउले चाहिँ अटोमेटिकली चाहिँ अहिले विभिन्न किसिमको चाहिँ रूपरेखा लिँदैछ। त्यसको चाहिँ क्लासिकल इक्जाम्पल यहाँ हामी सबैलाई थाहा छँदैछ। सन्त दाइले ठुल्ठुलो काम गर्यो होला, तर म तपाईँलाई एउटा चाहिँ रमाइलो कथा के सुनाउँछु भने, सन्त दाई चाहिँ देहरादुनमा पढेको, त्यसपछि उहाँ चाहिँ नेपालमा आयो। उहाँ नेपालमा आएपछि हामी इन्डियामा पढेको जति पनि केटाहरू छ लाउडे हुन छोडेर त्यत्रो पढेको मान्छे त नेपाल गएपछि कसो रहेछ गाँठे नेपाल। एक बोरा चामल किनेपछि बोक्न कोही नमान्ने, है सबै देहरादुनबाट झरेको जम्मै टाढो बाटो। अहिलेको काठमाडौँको मान्छे जो हेरे पनि हङकङ फेसनमा चाहिँ मोडर्न देख्छ। त्यो बेलामा त धेरै जस्तो दौरा सुरुवाल र टोपी लगाएको गोर्खाली मात्रै हुन्थ्यो। त थमेलमा चाहिँ चामल बोकेर फेरि हरिसाहुको एउटा राम्रो छोरी भएको हुनाले कोही पनि त्यसको अगाडि चामल बोक्न पनि नमान्ने। फेरि त सन्त दाइले चाहिँ ए चित्र तँ बलियो छ तैँले बोक। जहिले पनि नयाँ सडकमा जो विशाल बजार छ अहिले त्यो ठाउँमा त्यो बेलामा चाहिँ यो पसलै पसल थियो। त त्यहाँबाट चामल बोकेर ल्याउने चाहिँ म चित्रबहादुर गुरुङ है। म अग्लो पनि थियो, उचाइ त घटेको छैन, मान्छे बलियो पनि थियो। त चामल धुने बेलामा चाहिँ बडा हनथाप, त्यसैले सन्त दाइले ड्युटी लगाइदिएको थियो कसले भाँडा धुने भनेर। भाँडा सबले कोठाभित्र धुने, तर हरिसाहुको छोरी चाहिँ नल्कामा गएर चाहिँ भाँडा धोइरहेछ भने फेरि तछाड मछार भने को भाँडा धुन जाने भनेर। त त्यसरी चाहिँ हामीहरू हुर्केको हुनाले हामी अहिले के भन्छु भने, यदि सन्त दाई काठमाडौँमा नआएको भए के हामी यहाँ फर्केर आउँथ्यौँ?
अब जहाँसम्म सन्त दाईको कुरा छ, पहिला म एकपालि अहिले भर्खरै चित्र दाईले साह्रै मिठो भाषण गर्नुभयो र त्यसै भए म अलिकति थप्न चाहन्छु। उहाँले मिठो भाषण त गर्नुभयो, तर एउटा कुरा उहाँले छुटाउनु भयो, जानेर कि अनजानेर। कसरी भने त्यहाँनिर कुन हालतमा बसेको थियो, म चाहिँ त त्यहाँ बस्दैन थिएँ, कहिले कहिले जान्थेँ, तर पनि भेट भइबस्थ्यो। अब कुन हालतमा बसेको त यहाँले मोटामोटी थाहा पाइसक्नुभयो। अनि दाइले बिचरा यताउति गरेर बिहानै त्यो खाने तेल, सरसो तेल भन्थ्यो, अलिकति ल्याएर राख्नुहुन्थ्यो तिउन बनाउनलाई भनेर। अनि यसो कतै बाहिर गएको हुनुहुन्थ्यो। अनि उहाँ फर्केर आउँदा त त्यो अलिकति बोतल भएको तेल पनि खतम। अनि के भएछ भनेर बुझ्दै जाँदै एकजना त्यो त्यति बेला एउटा अग्लो हट्टाकट्टा मान्छे त्यहाँ हामीसँगै बस्नुहुन्थ्यो। अनि बुझ्दै जाँदा त उहाँले त मालिस गर्नुहुन्थ्यो त पुरा एकदम मालिस गरेर तेल त छैन। अब दाइ बिचरा के गर्ने, अब अघि भनिहाल्यो दाइको एउटा स्वभाव के भने कहिले नरिसाउने, अनि उहाँले टाउकोमा हात हालेर यसो बस्नुहुन्थ्यो है। त्यो चाहिँ एउटा रमाइलो याद मलाई सम्झना भयो। र अर्को सन्त दाइको सम्बन्धमा चाहिँ अब जहाँसम्म मेरो आफ्नो व्यक्तिगत कुरा छ, म चाहिँ 1962-3तिर गोर्खा मिडल स्कुलमा 9-10 क्लासमा पढ्थेँ। अनि हामी चाहिँ मेरो बुवा ब्रिटिस के अरे इन्डियन आर्मीमा हुनुहुन्थ्यो, जिएसएस क्वार्टरमा हामी बस्थ्यौँ। अनि यहाँ यसो हामी त सानो सानो थियो, यसो खेल्दै हिँड्दाखेरि एकजना मान्छे साइकलमा यसो चढेर त्यो बाटो हिँड्नुहुन्थ्यो के। अनि हामी कुरा गर्थ्यौँ, को रहेछ मान्छे भन्दाखेरि सन्त बहादुर गुरुङ हो, एमए पढेको मान्छे, एकदम धेरै पढेको मान्छे भन्थ्यो। ए हो भन्थ्यो। हामी चाहिँ त्यति बोलीचाली हुँदैन थियो, किन उहाँ हामीभन्दा धेरै अग्रज हुनुहुन्थ्यो। र पछि आएर यहाँ आएर काठमाडौँ आएछ, उहाँहरूसँग अलिकति उहाँसँग नजिक सम्पर्क पनि भयो, आवत जात पनि भयो, मेलमिलाप भयो। रिसाएर रिसै उठे पनि केही नबोल्ने, त्यो चाहिँ एउटा साह्रै राम्रो उहाँको बानी मैले पाएँ र त्यो चाहिँ मैले जहिले पनि सम्झिन्छु। त्यो चाहिँ एउटा उहाँको महानता थियो।
सन्त दाईप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु हृदयबाट नै। साथै यसै अवसरमा भाउजूप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। म उहाँलाई किनभने दाई शब्द नै प्राय धेरै रुचाउँथेँ। किन रुचाउँथेँ भने उहाँले पनि मलाई जहिले पनि ए शेखर भने पनि हुन्थ्यो, तर त्यो भन्नु भएन, शेखर भाइ भन्नुहुन्थ्यो। त्यसो हुँदाखेरि उहाँले भाइ भन्छ भने म पनि दाइभित्र रहनुपर्छ। यही अवसरमा उहाँका परिवारभित्र दाई, भाउजू र अन्य भाइ भतिजाहरू, छोरीहरू र ज्वाइँहरू, उहाँहरूका बिचमा मेरो एउटा आत्मीयता प्रगाढ रह्यो। यही आत्मीयता मलाई जहाँसम्म लाग्छ त्यो आत्मीयता हामी बिचमा दाजुभाइको नाताले मात्र होइन, एउटा गुरुङ भएको नाताले पनि भएको हुनुपर्छ।
जनजाति आदिवासी भन्ने कुराहरू उच्चारण पनि राम्रो नहुने बेलामा उहाँलाई त्यो सुम्पियो। उहाँले त्यो चाहिँ कार्य सम्पन्न गर्नुभयो यो ठुलो उसमा, र उहाँले त्यो सरकारलाई त्यो प्रतिवेदन बुझाउनु भयो। त्यो प्रतिवेदन बुझाइसकेपछि त्यो सम्बन्धी कार्यान्वयन गर्नलाई ऐन चाहियो। त्यो ऐन गर्नलाई जनजाति विकास समिति खडा भयो र त्यो विकास समितिको पनि प्रमुख प्रशासकीय अधिकृत मै थिएँ। र हामीले त्यो ऐन बनाउँदाखेरि प्राध्यापक सन्तबहादुरजी पटक पटक आएर सल्लाह र निर्देशन दिनुहुन्थ्यो र उहाँकै सल्लाह र निर्देशनअनुसार हामीले ऐन चाहिँ तर्जुमा गऱ्यौँ। र त्यो ऐन चाहिँ 2058 साल भयो क्या, त्यसमा ऐन पारित हुने बित्तिकै उहाँलाई आदिवासी जनजाति उत्थान प्रतिष्ठानको परिषदको उपाध्यक्षमा चाहिँ सरकारले नियुक्ति गर्यो। तर हाम्रो त्यहाँ उसमा के थियो भने आदिवासी जनजाति उत्थान राज्य प्रतिष्ठान राष्ट्रिय परिषदको उहाँ उपाध्यक्ष, तर त्यसको कार्यकारिणी समितिको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो। म दुइटैको चाहिँ सदस्य थिएँ। र उहाँसँग
थोरै नजिक गरिदिनुहोस् है।
उहाँ असाध्यै भद्र शालीन व्यक्तित्व भएको मान्छे हुनुहुन्थ्यो र असाध्यै विद्वान पनि हुनुहुन्थ्यो। उहाँसँग मैले काम गर्दाखेरि कुनै असजिलो भएन। यो उहाँ जहिले पनि त्यो आदिवासी जनजातिको लागि जहिले पनि चिन्तित भइरहनुहुन्थ्यो, बहुत सिरियस हुनुहुन्थ्यो। कहिले कहिले स्वास्थ्य राम्रो नहुँदा पनि अफिसमै आएर एकदमै उ गरेर गर्नु भएको रहेछ। तर उहाँले म एकाडेमिक उसमै गर्छु भन्नुभयो। सायद उहाँको दिमागमा यही आदिवासी जनजाति केही बारेमा सोचेको हुन सक्नुहुन्छ एकाडेमिक उसमा भनेर। अर्को कुरो उहाँले यो अहिले डिएफआइडीले जनजातिलाई धेरै पैसा दियो भन्ने जुन ऊ छ नि, त्यो आदिवासी जनजाति महासङ्घलाई त्यो 20 करोड रुपियाँ, त्यहाँबाट पछि एक्सचेन्जले गर्दाखेरि 21-22 करोड पुग्यो। त्यसको पनि त्यो प्रपोजल ड्राफ्ट गर्नेमा मेन बात उहाँको थियो। उहाँले हामीलाई भन्नुभयो होइन, यो चाहिँ महासङ्घ जति बलियो भयो आदिवासी जनजातिहरू उति इम्पावर भएर जान्छन्। हामीले गभर्मेन्टको अफिसमा बसिरहेछौँ, यस कारण उसमा हामीले के गर्यौँ भनेदेखि महासङ्घलाई बलियो बनाउनलाई त्यो 21-22 करोड उता गयौँ। यो प्रतिष्ठानको लागि चाहिँ आइएसपी भन्ने इन्स्टिट्युसनल स्ट्रेन्थनिङ प्रोजेक्ट भनेर खालि 5 करोडको आइडिएफआईबाट लियौँ। तर पछि त्यो 20-22 करोड केमा खर्च भयो के हो त्यो त हामीलाई थाहा छैन। त्यो पछि हामी त बाहिर आइहाल्यौँ। उहाँको उसमा धेरै ऊ छ। अर्को कुरो उहाँको काममा कति सिरियस हुनुहुन्थ्यो भने एकजना कुसुन्डा राजा मामा एक फेला पऱ्यो त्यति बेला। अहिले त कुसुन्डाहरू अलिक बढी फेला परेको छ, त्यति बेला एकजना मान्छे मात्रै फेला परेको। उनलाई चाहिँ तनहुँबाट हामीले लिएर आयौँ। होइन, उहाँले भन्नुभयो एक दिन, होइन यसलाई त बिहा गराइदिनु पऱ्यो भनेर। अब त्यो बिहा गराउनु त्यति सजिलो थिएन। अन्त पछि हामीले यसो खोज निन्दा गरेर स्वयम्भूको कुनै पार्टीमा एकजना महिला उसको पतिले छोडेको एउटा बच्चासहित बसिरहेको छ भने अब उसलाई मनाउन सकिन्छ कि भनेर मान्छे पठायौँ। बल्ल बल्ल उसले मान्यो। मानेपछि हामी ल्याएर उसलाई सन्तबहादुरजीले नै अफिसमा ल्याएर घन्टौँ समाज गरेर खदा लाएर दुईजनालाई यो 35,000 रुपियाँ पनि दिएर 1 लाख रुपियाँ ब्याङ्कमा अक्षय कोष पनि राखेर त्यो चाहिँ गरेर पठाउनु भयो। उहाँ त्यसरी कुनै एउटा काममा लागेपछि असाध्यै सिरियस भएर लाग्नुहुन्थ्यो। र उहाँको नेतृत्वमा काम गर्दाखेरि हामीलाई कहिले पनि अप्ठ्यारो नहुने। उहाँ असाध्यै शालीन उसमा उहाँ अघि यहाँ कसैले भन्दै हुनुहुन्थ्यो उहाँको रिस राग पटक्कै नभएको, तर अब मलाई लाग्छ यो उहाँको बिचमा के भयो भनेदेखि हाम्रो श्रीप्रसाद गुरुङजी हुनुहुन्छ, उहाँले मसँग पटक पटक उ गर्नुभयो। अन्त मैले उहाँहरूको दुई चारको अलिकति ऱ्यापोर्ट होस् भनेर त्यो बागदरबारमा एउटा गेस्ट हाउस थियो, 3 चोटि जति मेरो उपस्थितिमा उहाँहरूको उ भएको थियो। तर त्यो पछि यहाँ नेपालको पोलिटिक्स अलिकति अन्यल भएर भयो। त्यस कारण मलाई लाग्छ सन्त प्राध्यापक सन्त राई, सन्तबहादुर गुरुङ र चाहिँ श्रीप्रसाद गुरुङको सपनाले 3 नम्बर प्रदेश कुनै दिन तमुवान हुनेछन् जस्तो लाग्छ। अहिलेको तत्काल सेटब्याक भए तापनि उहाँको सपना पुरा होस्।
कार्यक्रममा स्वर्गीय प्राध्यापक सन्त बहादुर गुरुङको परिवारजन, आफन्तजन र विभिन्न तमु सङ्घ संस्थाहरूका महानुभावहरू उपस्थित रहेको थियो।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पूर्व सदस्य सचिव ताम्ला उक्याप सर, मञ्चासीन पूर्व मन्त्रीज्यू शेरबहादुर गुरुङज्यू, पूर्व मान्यज्यू, सत्यनिरूपण आयोगको अध्यक्षज्यू, सन्त सरको हितैषीहरू, परिवारजन, सङ्घ संस्थाको अध्यक्षज्यूहरू, तमुसी हिला छोजदीको अध्यक्षज्यू, तमु विद्यार्थी छोजदीको अध्यक्षज्यू, सबैलाई म सबभन्दा पहिले 3 नम्बर प्रदेशको अध्यक्षज्यू, हाम्रो पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँहरू सबैलाई म तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँहरूको जुन सक्रिय सहभागिता रहेको छ त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम अन्तर्गत अनि मलाई चाहिँ अस्ति एक दिन कृष्ण दाईले एउटा कार्यक्रममा बोलाउनु भयो, प्रवीण गुरुङको चाहिँ सम्झनाको कार्यक्रम। त्यहाँ चाहिँ के भनेको रहेछ भने स्रष्टा सम्झना कार्यक्रम भनेको रहेछ। अनि मलाई त्यो कार्यक्रमको टाइटलले चाहिँ एकदमै छोयो। अनि हामीले सल्लाह गऱ्यौँ के कार्यक्रम राख्ने, विचार गोष्ठी भन्ने कि स्मृति सभा मात्रै भन्ने कि, किनभने प्रतिष्ठानको जुन आजको अवस्था छ, सन्त सरको जुन योगदानले प्रतिष्ठान ऐन निर्माण भयो, जुन चाहिँ उहाँको योगदान थियो सन्त सर र ताम्ला उक्याप सरको, त्यस पछाडि त्यो विषयलाई चाहिँ केन्द्रमा राखेर चाहिँ सन्त सरले आदिवासी जनजातिको लागि के गर्नुभयो भन्ने कुरालाई केन्द्रमा राखेर एउटा विचार गोष्ठी गर्ने हो कि भन्ने खालको हाम्रो सल्लाहहरू थियो। तर त्यो कार्यक्रम पछाडि चाहिँ मलाई के लाग्यो भने त्यो धेरै फेरि विचारमा जान्छ, त्यो विचार भनेपछि राजनैतिक सवालहरू उठ्छन्। त्योभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भने सन्त सम्झना कार्यक्रम, होस्टेलमा बस्ने उहाँसँगै बस्ने मान्छेहरूले कसरी सम्झन्छन् सन्त सरलाई, या जनजातिको क्षेत्रमा काम गरेको मान्छेले कसरी सम्झन्छन्, या गुरुङ राष्ट्रिय परिषदमा काम गर्ने मान्छेले कसरी सम्झन्छन् भनेर दुई चारजना मान्छेहरूले चाहिँ एउटा प्रतिनिधिमूलक हिसाबले उहाँको चाहिँ सम्झनामा स्मरण मन्तव्यहरू राख्ने, त्यो हिसाबले कार्यक्रम सञ्चालन गरौँ भन्ने हाम्रो निष्कर्ष भएको हुनाले यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू, खास गरिकन सत्यनिरूपण आयोगको अध्यक्षज्यू जो उहाँको ज्वाइँ साहब हुनुहुन्छ, उहाँहरू लगायत एकदमै पूर्व मन्त्रीज्यूहरू, विशिष्ट व्यक्तित्वहरू जो मञ्चमा हुनुहुन्छ, मञ्चभन्दा तल हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले समय दिएर उहाँले गरेको योगदानको विषयमा जुन चाहिँ केही न केही चर्चा गर्ने उहाँहरूको पनि इच्छा र चाहनाहरू थियो होला, त्यो हामीले समय दिन सकेनौँ। त्यसको निम्ति म क्षमा याचना गर्न चाहन्छु र अन्तमा म एक दुईवटा कुराहरूलाई मात्रै राखेर आजको सभा विसर्जन गर्न चाहन्छु। आज हामीले अहिले हाम्रो के अरे चाहिँ लिम्बू दाईले भन्नुभयो कि हर्क गुरुङ र चन्द्र गुरुङको चाहिँ एउटा कार्यक्रम हामीले गर्नुपर्छ। हामीले सबैको गर्दै गर्दै आएका छौँ। सन्तबहादुर के अरे चन्द्र गुरुङ र हर्क डाक्टर साहबको कार्यक्रम पनि हामी तमु बौद्ध सेवा समितिसँग, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, तमु बौद्ध सेवा समिति तमु युला छोजदीको पनि जननी संस्था जस्तो हो यो। त्यसैले मेरो विचारमा म चाहिँ तमु बौद्ध सेवा समितिसँग यसको सल्लाह गरेर कसरी भव्यसँग यसको कार्यक्रम गर्ने त्यो हिसाबले आउँदो जुन चाहिँ स्मृति सभा असोजमा पर्छ त्यो चाहिँ हामी भव्यसँग मनाउँछौँ। त्यसको निम्ति चाहिँ अहिलेसम्म आदिवासी जनजाति महासङ्घ या अरू संस्थाहरूले चाहिँ त्यसको प्रारम्भ गरिराखेको जस्तो देखिँदैन। र यो संसार कस्तो रहेछ भन्नु होला भने जिन्दगी के हो त्यो पनि थाहा छैन, तर मान्छेहरू के गर्दा रहेछन् भन्नु होला भने सबभन्दा चाहिँ बाँचेका त्यो पनि पावरमा भएका मान्छेहरूलाई केन्द्रमा राखेर कार्यक्रम गर्ने चलन रहेछ। मेरो चाहिँ हाम्रो युला सोचदीको, मेरो नेतृत्वमा भएको युला सोचदीको चाहना त्यो छैन। हामी कसैलाई पनि केही हुनु छैन।
र हाम्रो कुरा के हो भने हामीभन्दा अगाडिको पुर्खाहरूले जे काम गर्यौँ त्यो सम्झनुपर्छ। र त्यसैले युला छोजदीको गएको पार्षदको बैठकमा चाहिँ तीनजना मृत्यु पर्यन्त तीनजना नेतालाई हामीले सम्मान गरेका छौँ। सन्त सरलाई भद्र नेताको रूपमा समुदायले सम्मान गरेको छ। त्यो अनुरूप आज धेरै जिल्लाहरूमा यस किसिमको कार्यक्रमहरू गर्दैछ। स्याङ्जामा गर्दैछ, सुनसरीमा गर्दैछ, चितवनमा गर्दैछ, धेरै ठाउँहरूमा चाहिँ सन्त सरको स्मृति सभाहरू गर्दैछन्। त्यस्तै डाक्टर रेम गुरुङ जुन बेला तत्कालीन छोजदी र गुरुङ राष्ट्रिय परिषदलाई एक गर्नको निम्ति गुरुङ राष्ट्रिय परिषदको अध्यक्षको रूपमा प्रोफेसर डाक्टर गणेशमान गुरुङ हुनुहुन्थ्यो भने छोजदीको अध्यक्षको रूपमा चाहिँ डाक्टर रेमबहादुर गुरुङ हुनुहुन्थ्यो। त्यसैले उहाँको नेतृत्वमा चाहिँ यो चाहिँ एकता चाहिँ सम्पन्न भएको हुनाले चाहिँ मृत्यु पर्यन्त उहाँलाई सर्वमान्य नेता हाम्रो समुदायको तर्फबाट भनेर हामीले घोषणा गरेका छौँ। त्यसपछि धेरै वक्ताहरूले पनि नाम लिएको व्यक्तित्व हुनुहुन्छ श्रीप्रसाद गुरुङ। उहाँ चाहिँ देशभरि मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि खास गरिकन भारतमा, सिक्किममा या चाहिँ तपाईँको भुटानमा चाहिँ संस्थालाई विस्तार गर्न चाहिँ उहाँको ठुलो योगदान थियो। त्यसैले महान अभियन्ताको रूपमा भनेर तीनजना मृत्यु पर्यन्त तीनजना नेताहरूलाई हामीले सम्मान गर्ने भनेर हाम्रो निर्णय गरिसकेका छौँ। उहाँहरूको त हामीले सबै चाहिँ देशभरिको सबै जिल्लाहरूमा र सङ्घ संस्थामा उहाँहरू तीनजनाको फोटो राख्ने, त्यस पछाडिको अरू चाहिँ अध्यक्षज्यूहरूको चाहिँ हाम्रो आफ्नो अफिसमा राख्ने कुरा त छँदैछ। त्यसैले यो हिसाबले सम्मान गर्न गइराखेको कुरा म निवेदन गर्न चाहन्छु। र अर्को कुरा मैले चाहिँ यहाँहरूलाई निवेदन गर्नुपर्ने विषय के छ भन्नु होला भने आज जसरी सन्त सरको कल्पनाले या उहाँको साथले, उहाँको गाइडलाइन्सले आज मञ्चमा चाहिँ नअट्ने व्यक्तित्वहरू यति धेरै मान्छेहरू नेपालको धेरै एकदमै प्रतिष्ठित ठाउँमा पुग्न सफल हुनुभएको छ। तर आज गुरुङहरूको अवस्था त्यस्तो देखिँदैन। गुरुङहरू निजामतीको क्षेत्रमा एकदमै न्यून उपस्थिति देखिन्छ। त्यसैले हाम्रो के अरे चाहिँ सल्लाहकार, कानुनी सल्लाहकार हुनुहुन्छ पूर्व उपसचिव खड्गबहादुर गुरुङज्यूको नेतृत्वमा हामीले छिटै नै यो लोकसेवा आयोगको तयारी कक्षा यो भदौदेखि यो हप्तामा चाहिँ हामी परीक्षा त्यसमा चाहिँ तयारी कक्षामा सामेल हुने चाहिँ सबैलाई हामीले सङ्घ संस्थाको पनि मिटिङ सकिसकेका छौँ। सबै संस्थाको अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको संस्था मार्फत सबैले यो लोकसेवा आयोगको तयारी कक्षामा चाहिँ सामेल हुन चाहनेहरूलाई चाहिँ नामावली पठाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यहीँ भएको सङ्घ संस्थाहरू, बाहिर भएको सङ्घ संस्थाहरूले त्यसको लागि चाहिँ सहयोग गर्नको निम्ति भनेर उहाँहरू तयार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यो हामीले केही न केही काम गरेर छोड्ने हो, त्यो हामी सबैले मनमा लियौँ र चाहिँ त्यो यो कुराहरू राख्दै फेरि पनि सन्त गुरुङ सरको चाहिँ हामीलाई लागेको चाहिँ के भन्नु होला भने आउँदो वर्ष चाहिँ एउटा राम्रो स्मारिका हामी प्रकाशित गर्ने हो कि भन्ने जस्तो हामीले सोचिराखेका छौँ। किन यो सोचिराखेका छौँ भन्नु होला भने अहिले मञ्चमा देखेको मान्छेहरू हेर्नुभयो भने तपाईँले प्राय 60 काटेको मान्छेहरू हुनुहुन्छ उहाँको सङ्गी साथीहरू। यदि 20-25 वर्ष पछाडि चाहिँ हामीले यस्तो कार्यक्रम गर्ने बखतमा भयो भने चाहिँ उहाँसँग सँगसँगै हिँडेका मान्छेहरूबाट जसरी अहिले जर्नेल साहबबाट या चाहिँ लिम्बू दाईबाट या ताम्ला उक्याब सरबाट, शेरबहादुर बुवाहरू जस्तो व्यक्तित्वबाट या चाहिँ शेखर मामाहरूबाट जे हामीले सुन्न पायौँ नि, यो हामी भाग्यमानी मान्छेहरू हौँ। तर 20 वर्ष पछाडिको मान्छेले चाहिँ त्यो अहोभाग्य प्राप्त गर्न या चाहिँ 25-30 वर्ष पछाडि चाहिँ त्यो अहोभाग्य उहाँहरूले नपाउनु होला। त्यसैले त्यसको निम्ति हाम्रो जनजातिहरूको सबभन्दा कमजोर पक्ष भनेको चाहिँ अभिलेखीकरण हो। त्यसको निम्ति हामी केही न केही काम गरौँ भन्ने सोच बनाएको कुरा म खास गरिकन उहाँको सङ्गी साथीहरूलाई विशेष निवेदन गर्न चाहन्छु। त्यसमा साथ र सहयोगको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। उहाँको परिवार, दुईटा छोराहरू, छोरी, बुहारी, ज्वाइँ, उहाँहरूबाट पाएको साथ र सहयोगको निम्ति पनि म युला छोजदीको तर्फबाट अनुग्रहित भएको कुरा निवेदन गर्दै फेरि पनि सबैलाई हार्दिक धन्यवाद दिँदै आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।